देउरा सुन्नु।
ल अहिले चाहिँ हाम्रो गाउँको यो दामी भ्यूको ठाउँमा चाहिँ यहाँ पिकनिक खाँदो रहेछ। र एकदम के हो यो सेकुवा भनौँ, सेकुवा होइन, पोलेको मासु पकुवा, यसलाई चाहिँ प्रसाद।
यो पकुवा भन्छ हाम्रो राईबाट पकुवा। प्रसाद। प्रसाद
भर्खर म त सफल कहाँ गएको, बिहानै गाटक गरी फोन गरौँ ती भएनै थिएँ।
खाउ न,
लु यहाँ चाहिँ मजाको लु बहिनी खाऊ, के को मासु?
त्यसमा नुन छैन, यतापट्टि नुन छ। कुखुरा
जङ्गलमा त फेरि यो हाम्रो गाउँको माथि डाँडामा।
घुमाएको छ यसले। रिपब्लिक डेमा चाहिँ घुमाएको छ बुढी यसले।
अन्त ल अस्ति दार्जिलिङ,
नभए घुमाउँदैन है यसले। चाडपर्वमा मात्रै हो है, दसैँमा मात्रै टिका लाउनु
अस्ति दार्जिलिङ यति
त्यो अस्ति के त साकेला लुट्नु राखेको रहेछ नि हौ दोकान सबै वाचिपाको नाकमा पनि हुन्छ त्यो के अरे चुवाको फुलको
जाँदैनस् उता उयसमा गोर्खे हाट भएर तल बेल्टर।
त्यो यतापट्टिको चाहिँ थिएन नि फेरि त्यस्तो।
अबै सबैमा सबै खाएँ भने।
ल यो चाहिँ मजाको एउटा मजाको उयो एउटा रिमेम्बर।
फोन के गरेको थिएछ हौ?
फोन ठिकै छ त अन्त। ल पकुवा टेस्ट गरिराखेर जाउँ।
कुखुरा जिउनु
ल अहिले घरि हामी यहाँ पिकनिक खाँदो रहेछ बाटोमा सोरेनहरूले।
होइन, आज चर्च जान्छ सन्डे 12 बजी खोल्छ।
अन्त त्यहाँ चाहिँ अब हल्का यहाँ भेटाएर चाहिँ अब पकुवा खाएर गएको हो। ल त।
भेना नमिन।
र अहिले हामी चाहिँ कहाँ आएको छौँ भनेदेखि गोर्खे हाट, दिलारामको गोर्खे हाटमा आएको छौँ है। यो गोर्खे हाट चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट तल बेल्टर पनि जानु सक्छ है। गोर्खे हाट चाहिँ दिलारामको चाहिँ यहाँ मजाको एउटा नयाँ एउटा राम्रो एउटा सोचेर हाम्रो दिप्पुहरूले चाहिँ राख्नु भएको छ है। तपाईँहरू आउनु भने चाहिँ यहाँ गोर्खे हाटमा चाहिँ धेरै कुरो हाम्रो होममेडहरू प्रायः जस्तो चाहिँ होममेडहरू देख्छ, किनभने नजिक पनि पर्छ नि त हाम्रो एरियालाई होइन। यो एउटा गोर्खे हाट भनेपछि चाहिँ हामीलाई गोर्खेहरूको चाहिने चिजहरू तपाईँहरूलाई छ र तपाईँहरू आउनु सक्नुहुनेछ। गोर्खे हाट एकदम नजिकमा छ दिलाराममा है। ल हेर्दै गर्नुहोस् है, तपाईँहरूलाई के के मनपर्छ तपाईँहरू आएर तपाईँहरूले यो सामानहरू किनिदिन सक्नुहुनेछ। हजुर चिया खाइदिउँ। ए चिया खाँदैछौँ र हाम्रो दिपु भाइकोबाट चाहिँ केही सुनिदिउँ न हौ, लु न एक दुईको कुरा केही भनिदेऊ न। यो केराको यो अरिजिनल हो?
हजुर, ओरिजिनल घरमै बनाएको।
ए अँ घरमै बनाएको हो?
हजुर।
पक्का गोर्खे हाट भनेपछि त घरमा बनाएको हुनु पऱ्यो नि त है, होममेडै हुनु पऱ्यो नि त हो।
हजुर, ए रस्तक पत्थर पनि छ हो, यो पनि घरमै बनाएको।
यो रस्तक पत्थर है, यो मामरिङको
यो मामरिङको छुर्पी हो।
मामरिङको
छुर्पी, रस्तक पत्थर त होममेड है।
यो
बेदगेडा रहेछ। के हो यो टी जस्तो?
सतुवा जस्तो लाग्यो। यो उयस
ए मकैको सतुवा रहेछ नि त्यो चाहिँ। के खाने अरे?
आलु मिमी खान्छ अरे।
आलु मिमी। के हो यो? सुकुटी पनि हो? सुकुटी हो? सुकुटी के को? कुखुराको हो? ए रहेछ त अन्त।
कुखुराको पनि सुक्टी हुँदो रहेछ ले हेर्नुहोस्।
कुखुराको सुकुटी मजाको, भैँसीकोहरू मात्रै गरेको थियो नि त है।
हामी त उयो गोरुको यो भैँसीको मात्रै देखेको नि।
घरको अन्डा रहेछ, रस्तक पत्थर, ए गुन्द्रुक पनि रहेछ त अन्त, गुन्द्रुक रहेछ। आज 26 जनवरीले गर्दा मान्छे त्यति उयो छैन है। आम्बो के लामो लामो अन्त, यत्तिको लामो त देखेको थिइनँ नि हौ।
यो सब अन्त सुँगुरको मलले क्या हुर्केको
हजुर अब दामी भएछ नि।
यसले बाँध्नुपर्छ। यो बाँध्यो मधेसको भन्छ फेरि।
यो चाहिँ बिटा बिटा बनायो है।
हजुर, यो तपाईँको 25 रुपियाँ बिटा।
कसरी बिटा बेच्नुहुँदैछ? 25 रुपियाँ बिटा।
हजुर,
ए यो तपाईँको बस्तीबाट आएको कि?
यो बन्दा र फुल चाहिँ तपाईँको सिलगढीको हो है।
अरू चाहिँ प्रायः बस्तीकै हो।
अरू चाहिँ बस्तीको है।
बस्तीको।
यो सिस्नो पनि रहेछ है।
सिस्नो एकदम
हजुर।
यो के हो, भाङ्रे सिस्नो भन्छ यसलाई?
होइन, यो हरिया सिस्नो
पातले झरिया सिस्नो है। यसको चाहिँ के उयो दाल खानु है, दाल बनाएर है।
दाल खानु,
यो त तपाईँलाई प्रेसरको लागि राम्रो। प्रेसरको लागि।
प्रेसरमा चाहिँ राम्रो हुन्छ है।
लोवालाले खानु हुँदैन फेरि।
लोले खानु हुँदैन फेरि, हाई मात्रै।
ए लोले चाहिँ खानु भएन?
भएन।
High high.
ए हाई हुनेलाई चाहिँ राम्रो हुन्छ है। ल यहाँ जरा, इस्कुसको जरा, यो गोर्खे खुकुरी, हाम्रो यो गोर्खाहरूको खुकुरी पनि रहेछ। एकदम होममेड हाम्रो यो कुच्चो। कुच्चो कसरी बिटा बेच्नुहुन्छ यो? 100 रुपियाँ है। ठुल्ठुलो रहेछ नि। ठिक रहेछ, तयारी पनि भयो है कुच्चो अब। कहाँबाट ल्याउनु भएको कुच्चो? घरको हो? ए यहाँ हाम्रो बडीले बेच्नु हुँदो रहेछ कि। के के बेच्नुहुन्छ तपाईँले?
पुच्का, चप, प्याजी, आलुदम, प्याजी।
ए पुच्का, चप, प्याजी है। चपहरू बनाउनु भएको छ?
उरी सक्यो कि अब बिक्री हुँदैन।
सक्यो? हजुर। ए हो।
आज मान्छे छैन नि।
आज 26ले गर्दा है। त्यस्तो यो चाहिँ के को धान हौ यो?
हजुर, सिसी हो यो
सिसी भन्दा चाहिँ खाने फलै नै हो है यो।
खानेकुरा। हजुर, फल हो, अर्ग्यानिक फल।
ए सेलरोटीहरू पाउँदो रहेछ यहाँ है।
हजुर, पाउँछ। सेलरोटी आलुदम, सेलरोटी आलुदम यहाँ बोटमै छ।
सेलरोटीहरू के के बनाउनुहुन्छ? ए आज चाहिँ 26ले गर्दा है, 26 जनवरीले गर्दाखेरि।
आज चाहिँ कम्ती बनाएको। आज 26ले गर्दा मान्छे पनि कम्ती।
चिया आलुदम, मिमी, भुजिया, सेलरोटी रहेछ है, अन्डा अमलेट। के के छ अहिले तपाईँहरूमा चाहिँ यहाँ?
अहिले चाहिँ मैले आलुदम र सेलरोटी मात्रै राखेको। आलुदम छ हजुर, आज कम्ती नै एकदमै, दुई आइटम मात्रै आज।
त्यति मात्रै छ? ए खालि है।
हजुर।
केराको चाहिँ मजा मन पर्यो मलाई कि। यो दुईवटा चाहिँ, दुईवटा यसको काटिदिनु नि ल।
दुईटा लान्छु नि ल।
केराको घरको है यो, घरमा बनाउनु भएको है तपाईँहरूले? यो चाहिँ केराको मजाको भित्रको उयसको है यो।
ल
भित्र
गोर्खे हाट भनेपछि नयाँ हो यो चाहिँ, एकदम नयाँ कुरो केराको एकदम।
केराको तपाईँको टेस्ट गर्नु ल।
सिसी अरे।
ल अहिले घडी चाहिँ हामीले नयाँ एकदम दिदीकोमा कौडी, के कौडी भन्छ यसलाई?
चिकन कौडी
चिकन कौडी।
बदम जस्तो रहेछ नि।
आटाको हो,
चिकन कौडी चाहिँ अब टेस्ट गरिँदैछ यहाँ। अब
यो चाहिँ नाप्ने कति 10 रुपियाँ यसको चाहिँ।
10।
टिमुर जस्तो हुन्छ क्या हो गनायो त?
टिम्बुर पनि छ नि
ए हो।
उयो जस्तो रहेछ हौ, बदम बदम खाले।
तपाईँलाई।
राख्नु न यहाँ सामान एकछिन।
टिम्बुरको अचार छ।
यो चाहिँ डोरीहरू पनि रहेछ त, के को डोरी हो?
यो उयो हो ल भाइ,
धुप अरे हौ, धुप
सलेदो सलेदो।
सले त होइन,
धुप जस्तो गोप्यो तपाईँ।
ए घोप्टी हो।
धुप धुप है।
यो उयो धुप हो, साङ क्या,
ए
साङ हामीले धुप हाल्छौँ नि, यसमा चाहिँ सबै मिक्स हुन्छ कि।
हजुर हजुर हजुर। ए ल खाँदैनस्? ए हुन्छ हुन्छ, त्यहाँ राखिदिनु न, म खान्छु नि।
अचार लाउनुहुन्छ भने टिम्बुरको अचार कम्ती लगाइदिन्छु।
तिमी खाँदैनौ?
म खाँदिनँ।
ल आज दिलाराममा गोर्खे हाटमा चाहिँ कौडी, चिकन कौडी खुवाइँदैछ। फर्स्ट टाइम चिकन कौडी। तपाईँहरू खानुहुन्छ भने चाहिँ आउनुहोस् होला।
यसो नजिकमै पर्छ हाम्रो पनि हो। यसो आएर टेस्ट गर्नु होला। हाम्रो यो गोर्खे हाटको यो हाम्रो दिपु भाइहरूले राख्नु भएको छ एकदम राम्रो कन्सेप्ट लगाएर एउटा राम्रो एउटा गोर्खेहरूले पाइने चिज, गोर्खेहरूलाई चाहिने चिजहरू चाहिँ यहाँ उपलब्धि रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ ल टेस्ट गरेर।
त्यो भाइहरूले दिएको अहिले।
दामी दामी दामी।
हुन्छ है। विशेष गरी हजुर सबैजनालाई नमस्ते है, जतिले पनि हेर्नुहुँदैछ। म चाहिँ यो गोर्खे हाटको सचिव अनि हाम्रो यहाँ
उमेश राई, म कोषाध्यक्ष।
उमेश हजुर, हामी चाहिँ आज दुईजना मात्रै छौँ है त। यो चाहिँ दिलाराम चौकीडाँडामा भइरहेको छ गोर्खे हाट। लगभग हामीले सुरु गरेको 3 हप्ता चाहिँ भयो है, लगभग 3 हप्ता भयो। अनि विशेष गरी हामीले यो गोर्खे हाट खोल्नुको उद्देश्य के हो भने हामीले जति पनि हाम्रो गाउँभित्र बस्ने होइन गोर्खे दाजुभाइ दिदीबहिनी जति पनि बेकारी समस्याले पेलिरहेको छ होइन, उहाँहरूमाथि अलिकति भए पनि बेकारी समस्या चाहिँ हल हुन्छ कि भन्ने हिसाबले हामीले यो गोर्खे हाटहरू सुरु गरेको छौँ। अनि यो गोर्खे हाट खोल्ने एउटा मतलब सल्लाह भनौँ है त, कसरी सुरु भयो, कसरी यहाँ सुरु भयो भन्दाखेरि चाहिँ हामीले दुनियाँ जग्गा देखिरहेको छौँ नि त। कालिम्पोङमा भयो, सिलगढीमा भयो होइन, मिरिकमा गोर्खे हाटहरू लागिरहेको छ होइन। अनि यहाँ हाम्रो दिलाराममा पनि किन नगर्ने, यहाँ पनि हुन्छ भन्ने एउटा हाम्रो दुईजना तिनजनाको सल्लाहले गर्दा आज यो गोर्खे हाट हामीले खोल्नु एउटा सफल भयौँ है त। अनि यहाँ धेरैजना आउनुहुन्छ, दोकानहरू खोल्नुहुन्छ। आज चाहिँ 26 जनवरी भएर अलिकति दोकानहरू चाहिँ कम्ती छ। अनि त्यही हो है, हामीले चाहिँ हाम्रो गोर्खे जातिलाई अर्को उद्देश्य चाहिँ के हो भने हाम्रो मान्छेले पनि अब बिजनेस गर्नु सिक्नुपर्छ होइन, व्यापार गर्नु सिक्नुपर्छ भन्ने कुरोहरूले चाहिँ हामीले खोलेको। अनि अब सबै कुरो हाम्रो अब हेर्नु यस्तो हुन्छ है, हामीले कुरामा कुरा आउँदा यस्तो भनेको भैयाहरू भन्छ, भैयाहरूले यस्तो गर्यो उस्तो गर्यो भन्छ, तर आज हाम्रो मान्छेहरूले पनि यो कुरोहरू गर्नु सक्छ भन्ने, सक्षम छ भन्ने कुरो चाहिँ एउटा हामीले देखाउनुको लागि पनि यो गरेको छौँ। किनभने सबै कुरो मान्छेले गरेको छ अहिले होइन, त्यो भएर हामीले गर्नुपर्छ भनेर जमर्को चाहिँ कसेको छौँ र खोली पनि सकेको छौँ। र हजुरहरूले जतिले पनि हेर्नुहुँदैछ, अझै पनि यहाँ दोकानहरू छ, हजुरहरू जहाँबाट पनि हेर्नुहुँदैछ होइन, यदि हजुरहरूलाई दोकान खोल्नु इच्छा छ, हाम्रो गोर्खे हाट समितिसँग तपाईँहरू जोडिएर के काम गर्न चाहनुहुन्छ भने हजुरहरूलाई एकदमै welcome छ। हजुरहरू आउनुहोस् यहाँनिर होइन, गर्नुहोस्, हामीसँग भेट्नुहोस् है त। अनि यो गोर्खे हाटलाई कस्तो पाराले अझै तरिकाले फस्टाएर जाने भन्ने कुरोहरू हजुरले मुनि कमेन्ट गरेर हामीलाई सल्लाह सुझाउ दिन सक्नुहुन्छ है त।
त अहिले घरि गोर्खे हाटबाट निक्लियो र अहिले हामी अब चाहिँ
गोर्खाहरूको बिदाई
उता जानु पर्यो। अब
केराको पातको।
हाम्रो अब हामी